कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको छठ पर्वको आज तेस्रो दिन छठ अर्थात् षष्ठी साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिइँदै आज साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिएर बिहानको उदाउँदो सूर्यको दर्शन गर्ने प्रचलन। रातभर नदी वा कुनै पोखरीको छेउमा रातभर जागरण बसेर छठी माताको उपासना गरिने। छठको व्रत बस्दा चोखो निधो, संयम र ब्रह्मचर्य धर्मको पालना गरिएन भने छठ पूजाको फल नपाइने जनविश्वास। छठ पर्वको व्रतलाई कठिन व्रतको रूपमा लिइने। देवी भागवतमा छठी देवीले पुत्र नभएकाहरूलाई पुत्र, पत्नी नभएकाहरूलाई पत्नी, धन नभएकाहरूलाई धन प्रदान गरेको कथाहरूमा उल्लेख। आज सार्वजनिक बिदा। विशेष गरी नेपालको तराई क्षेत्रका बासिन्दाले मनाउने छठ पर्व अचेल काठमाडौँ उपत्यका सहित देशभर भव्य रूपमा मनाइँदै। छठ पर्वको अवसरमा हाम्रो तर्फबाट पनि सम्पूर्ण धर्मावलम्बीहरूलाई शुभकामना। जेनजी सहित परिवारलाई निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराउने नवनियुक्त स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। जेनजी आन्दोलनबाट प्रभावितलाई मनोपरामर्श सेवा उपलब्ध गराउने स्वास्थ्य मन्त्री शर्माको पहिलो निर्णय। बोलेर होइन काम गरेर देखाउँछु भन्दै नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताको भनाई। मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने, मन्त्रालयको बैठक लाइभ गर्ने खेलकुद मन्त्रीको पहिलो निर्णय। गणपतिलाल श्रेष्ठको शपथ रोकियो। विज्ञता बाहिरको मन्त्रालयको जिम्मेवारी अस्वीकार गरेको गणपतिलाल श्रेष्ठको दावी। मलाई दिनुभएको वचन चाहिँ के भनी प्रश्न गर्दा प्रधानमन्त्रीले अर्कोतिर हेर्नुभयो भन्दै प्रतिक्रिया। गृहमन्त्रीले तपाई विरुद्ध ठुलो शक्ति लागेको छ भन्नुभयो भन्दै गणपति लालको दावी। मन्त्रीको सूचीबाट हटाइए खगेन्द्र सुनार। सुनार विरुद्ध मुद्दा दर्ता रहेको र उनी फरार सूचीमा परेका कारण आलोचना बढेको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम अन्तिम समयमा सूचीबाट हटाइयो। सुशीला कार्की नेतृत्वको सरकारले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्यो। सुशीला कार्कीको काँधमा अझै 7 मन्त्रालय। परराष्ट्र र रक्षा आफैसँग राख्ने मनस्थितिमा प्रधानमन्त्री सुशीला कार्की। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री कार्यालयसँग लिखित जवाफ माग। अन्तरिम आदेशबारे छलफलका लागि पेशी तोकियो। राजदूत फिर्ता गर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। निर्वाचन तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल आज मध्य प्रदेश जाँदै। मन्त्री अर्यालसँगै उद्योग तथा कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल समेत जाने। 2 दिन मधेसमा रही सुरक्षा निकायका कार्यालयहरूको अवलोकन, सरकारी कार्यालयका प्रमुखसँग अन्तर्क्रिया र छठ सम्बन्धी कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम रहेको गृह मन्त्रालयको जानकारी। राजनीतिक गतिविधि तीव्र बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय।